दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी र अहिले हामी केन्द्रबिन्दु टिभीको युट्युबबाट र साथसाथै फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अहिले हामी 12 इक्यान एजुकेसनल फेयरमा रहेका छौँ र यहाँ चाहिँ किन छौँ भनेर भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि भनिदिइहालौँ, आज चाहिँ रहेको छ तेस्रो दिन 12 इक्यान एजुकेसनल फेयरको र भोलिसम्म चाहिँ फेयर मजाले चल्नेछ। आउनुहोस्, भिजिट गर्नुहोस्। र हामी यहाँ किन छौँ भन्दाखेरि चाहिँ यो फेयरमा चाहिँ 300 भन्दा बढी स्टल्सहरू रहेको छ। त्यो स्टल्सहरूमा चाहिँ विभिन्न कन्सल्टेन्सीहरूको रिप्रेजेन्टेटिभ, त्यसको साथसाथै बाहिरको कलेजेसहरूको रिप्रेजेन्टेटिभ्स, युनिभर्सिटीको रिप्रेजेन्टेटिभ्स तथा अरू अरू थुप्रैजना मान्छेहरू यहाँ हुनुहुन्छ। यहाँहरूलाई चाहिँ विदेश जानको लागि के के पढ्नुपर्छ, कुन सब्जेक्ट लिने, कसरी गर्ने, त्यो सबै कुराको जिज्ञासा मनमा छ, खुल्दुली छ भने चाहिँ यो फेयर यहाँ चाहिँ एकदमै लाभदायी हुनेछ यहाँहरूको लागि। त्यही भएर फेयर भिजिट काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने आउनुहोस्, फेयर भिजिट गर्नुहोस् र विभिन्न कलेज युनिभर्सिटिज, बाहिरको कलेज युनिभर्सिटिजको बारेमा चाहिँ यहाँले थाहा पाउनुहुनेछ, जानकारी लिनुहोस् भन्न चाहन्छु। यो मेला एकदमै लाभदायी हुनेछ यहाँहरूको लागि। र त्यसै गरी आइएल्सको बारेमा, टफेल, न्याट, जेएलपिटी जे जेको बारेमा यहाँलाई चाहिँ बुझ्न मन छ त्यसको लागि चाहिँ यहाँहरू आउनुहोस्, भिजिट गर्नुहोस्। 12 इक्यान एजुकेसनल फेयर हामी अहिले प्रत्यक्ष प्रसारणमा रहेका छौँ। हामी चाहिँ विभिन्न कन्सल्टेन्सी, विभिन्न कलेज र विभिन्न युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूसँग चाहिँ कुराकानी गराउनेछौँ। कुराकानीको क्रममा उहाँहरूसँग थुप्रै कुराकानी पनि गर्नेछौँ र साथसाथै यदि केही गरी यहाँले चाहिँ यो लाइभ मिस गर्नुभएको छ भने केन्द्रबिन्दुको युट्युब च्यानलमा चाहिँ यहाँले गएर त्यो लाइभलाई फेरि पनि रेकर्डेड लाइभ यहाँले हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि यहाँले हेर्न सक्नुहुन्छ। र त्यसै यस्तै किसिमको अरू कन्टेन्टहरूको लागि र अरू कुराहरूको लागि चाहिँ यहाँले केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि लागौँ भित्र मेलातर्फ, कहाँ जान्छौँ, कोसँग कुरा गर्छौँ त्यो पनि लगातार हामीले यहाँलाई जानकारी दिने नै छौँ। अहिलेको लागि लागौँ, हामी एन्ट्री गेटमा छौँ, एन्ट्री गेटमा छौँ र हामी भिजिट गर्नलाई भित्र गइरहेका छौँ। अहिलेको लागि भित्रतर्फ लागौँ। अहिले हामी छौँ 12 इक्यान एजुकेसनल फेयरमा। अलराइट, हामी अहिले आइएसएमटी कलेजको स्टलमा रहेका छौँ र हामी यहाँ एकजना सरसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको नाम र आइएसएमटीको बारेमा हामी कुरा सोध्नेछौँ। सर, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा। हजुरको शुभ नाम?
Thank you. म राजन राज पन्त, आइएसएमटी कलेजबाट राजन राज पन्त बोलिरहेको छु।
आइएसएमटी कलेजको बारेमा केही भनिदिनुहोस् न। इक्यान एजुकेसनल फेयरमा हामी रहेका छौँ, कलेजलाई यहाँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। आइएसएमटी कलेजको स्टल पेभिलियन यहाँ चाहिँ किन छ त?
नर्मल्ली हामीले आइएसएमटी कलेजमा दुई किसिमको एजुकेसन सिस्टमलाई प्रोभाइड गर्न खोजिरहेको छौँ यहाँबाट। एउटा भनेको तपाईँको नेपालमै बसेर 3 इयर्स ब्याचलर डिग्री, युकेको डिग्री लिने बेसमा कुरा गरिरहेको छौँ, काउन्सिलिङ गरिरहेको छौँ स्टुडेन्टलाई भने। अर्को अप्सन भनेको 2 इयर्स प्रोग्राम आइएसएमटी कलेज पढेर थर्ड इयरको लागि स्टुडेन्ट अस्ट्रेलिया, युएस, युके कुनै पनि कन्ट्री जान खोजिरहेको छ भने हामीले राइट काउन्सिलिङ गरिरहेको छौँ यहाँ बसेर। मेन हामीले स्टुडेन्टलाई फर्स्ट भन्नुपर्दाखेरि आइएसएमटी कलेज यहाँ किन छ भन्दाखेरि इज एभ्री स्टुडेन्टहरू बाहिरै मात्र जान खोजिरहेछ, तर हामीले बाहिरको डिग्री नै नेपालमा छ भने why not ISMT, यो नै बेस्ट अप्सन दिइरहेछौँ हामीले, यो छ हजुर।
ओके, 12 इक्यान एजुकेसनल फेयरको आज थर्ड डे होइन, कतिको स्टुडेन्ट्सहरू आइराख्नु भएको छ, के के माइन्डसेट लिएर स्टुडेन्टहरू आउनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
हजुर। नर्मल्ली यहाँ आउने स्टुडेन्टहरूको माइन्डसेट भनेको बाहिरै जानको लागि फोकस गरिरहेछ स्टुडेन्टहरूले, तर हाम्रो कन्सेप्ट अनुसार चाहिँ बाहिरको डिग्री नै नेपालमा पाउँछ भने सेम डिग्री ओल्ड ऱ्याङ्किङको 500 लेभलको डिग्री हामीले दिइरहेछौँ भने किन बाहिर जाने? जुन डिग्री हेर्नुहोस् तपाईँले यही डिग्री नेपालमा पढ्नु छ भने हामीले बिलो 8 लाख्समा पढाइरहेछौँ भने यही डिग्री स्टुडेन्टहरू बाहिर गएर पढ्न खोजिरहेछ भने नर्मल यसैको तपाईँको 50 लाख्स प्लसमा पे गरेर पढिरहेको हुन्छ। तर तपाईँको भोलि बाहिर गएर नेपालमै आउने भएदेखि why not ISMT? त्यो केसले अहिलेको जति स्टुडेन्टहरू आइरहेछन् 10 जुन +2 सिध्याएको स्टुडेन्टहरू आइरहेछ भने फोकस अन एब्रोड स्टडीकै लागि फोकस गरिरहेछ, तर हामीले चाहिँ त्यही डिग्री नै यहीँनिर दिइरहेछौँ, राइट काउन्सिलिङ दिइरहेछौँ।
यो 12 इक्यान एजुकेसन फेयर चाहिँ एउटा स्टुडेन्ट र उहाँको प्यारेन्ट्सको लागि चाहिँ कतिको लाभदायी हुनसक्छ त?
अब यस्तो हुन्छ, नर्मल्ली यो एजुकेसन फेयरमा भनेको धेरै कन्सल्टेन्सीहरू आइरहेछ, धेरै युनिभर्सिटीहरू आइरहेछ, उनीहरूले बुझ्ने मौकाहरू त पाइरह नै छ। तर पनि जस्तै मेन एजुकेसनमा के के छ त, बाहिरको एजुकेसन वर्ल्ड ऱ्याङ्किङहरूमा कस्तो छ, त्यो कुराहरूलाई बुझ्ने राम्रो राम्रो यस्तो ऊ छ तपाईँहरूको क्यान इन्फो जस्तो ई क्यानले एकदमै राम्रो एरियाहरू दिइरहेछ तपाईँको।
Okay, thank you so much sir, हामीसँग कुराकानी गरिदिनु भएको।
हजुर, thank you. हस् हजुर, ओके, thank you.
Alright, उहाँ हुनुहुन्थ्यो आइएसएमटी कलेजको रिप्रेजेन्टेटिभ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आइएसएमटी कलेज किन छ त 12 इक्यान एजुकेसनल फेयरमा? यदि यहाँले लाइभमा छुटाउनु भएको छ भने केन्द्रबिन्दु टिभीको युट्युबमा पनि यहाँले युट्युबमा जुन केन्द्रबिन्दु टिभी रहेको छ त्यहाँ पनि यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ। ओके, अहिले हामी रहेका छौँ 12 इक्यान एजुकेसन फेयरमा र यस फेयरमा चाहिँ विभिन्न विदेश जानको लागि यदि यहाँहरू इच्छुक हुनुहुन्छ, यहाँलाई के पढ्ने, कस्तो पढ्ने, आफ्नो करियरको काउन्सिलिङको लागि चाहिँ यहाँले यो फेयर आउन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र हामी बिस्तारै हेर्दै जाँदैछौँ र जहाँ हामी चाहिँ कुराकानी गर्नको लागि गइरहेका छौँ। ओके, अब हामी चाहिँ यो 12 इक्यान एजुकेसन फेयरमा बिस्तारै विभिन्न कन्सल्टेन्सीको रिप्रेजेन्टेटिभहरूसँगको कुराकानीलाई लिएर चाहिँ यहाँ चाहिँ आउने कुराकानी गरिरहेका छौँ। अलराइट, हामी चाहिँ स्काई एजुकेसन कन्सल्टेन्सीको प्याभिलियनमा आइसकेका छौँ र म यहाँ एकजना सरलाई देखिरहेको छु। उहाँसँग चाहिँ स्काई एजुकेसन कन्सल्टेन्सीको बारेमा कुराकानी गर्नेछौँ र साथसाथै 12 इक्यान एजुकेसनको फेयरको बारेमा पनि कुराकानी गर्नेछौँ। र सर आइसक्नु भएको छ, सरसँग कुराकानी गरौँ। सर, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा। हजुरको शुभ नाम?
म Rajen Shrestha, Sky Education.
Sky Education consultancy, यसको बारेमा सर्ट इन्ट्रोडक्सन केही भनिदिनुहोस् न।
Sky Education consultancy अब एउटा नेपालीहरूलाई एब्रोड स्टडीको लागि सही गन्तव्य र सही उनीहरूको काउन्सिलिङको लागि हामीले यो स्थापना गरेको एजुकेसन कन्सल्टेन्सी हो। यसमा अब अहिले हामीले अस्ट्रेलिया, युएस, क्यानाडा र फोकस हामी अस्ट्रेलियालाई गरिरहेका छौँ।
स्टुडेन्टहरूले चाहिँ के कस्तो माइन्डसेट लिएर आउनुहुन्छ यहाँ आइसके पछाडि होइन? अब हेर्दाखेरि अस्ट्रेलिया, युएस जाने भनेर एकदमै धेरै एक्साइटेड हुनुहुन्छ उहाँहरू होइन? यहाँ काउन्सिलको लागि आउँदाखेरि कस्तो यहाँहरूले पाउनुहुन्छ र काउन्सिल गरेर पठाउने बेलामा चाहिँ उहाँहरूको माइन्ड कसरी चेन्ज हुन्छ?
यस्तो हुन्छ, यो अब काउन्सिलिङ भन्ने चिजहरू अब सबै स्टुडेन्टहरूले अब आफआफ्नो इच्छा सपना बोकेर आएको हुन्छ, सपना सजाउन खोजिराखेको हुन्छ। सजाउने ठाउँ सही ठाउँ भयो भने उहाँहरूको सपनाहरू तुइँदैन, उहाँहरूको सपनाहरू साकार हुन्छ र उहाँहरूको अभिभावक जो हुनुहुन्छ उहाँहरूको पनि सपना हुन्छ, त्यो सपनालाई चाहिँ नि एउटा जुन लक्ष्यमा पुग्नको लागि उहाँहरूको पनि उयो हुन्छ।
अब जस्तो इक्यानको यो मेलाले भनौँ न 12 इक्यान एजुकेसनल फेयरमा आइसक्दाखेरि चाहिँ होइन, मलाई एउटा प्रश्न सोध्न मन लागिहाल्यो, यहाँहरू चाहिँ स्काई एजुकेसन कन्सल्टेन्सी चाहिँ इक्यानसँग कति भयो आबद्ध हुनुभएको र यस्तो मेलाले चाहिँ विद्यार्थीहरूलाई के कस्तो फाइदा पुर्याउँछ?
यो एक्चुअली यो इक्यान फेयरले चाहिँ एउटा विद्यार्थीको एउटा थलो हो। यसमा चाहिँ हरेक सम्पूर्ण जुन जस्तो खालको स्टुडेन्टहरूको जस्तो चाहना हुन्छ, त्यो चाहना मुताबिक उहाँहरूले जुन एउटा चाहिँ उच्च शिक्षाको लागि डेस्टिनेसन खोजिराख्नु भएको हुन्छ, त्यो डेस्टिनेसन जहाँ उहाँहरूले जुन रोजाइको कन्ट्रीहरू हुन्छ, रोजाइको कलेजहरू हुन्छ र त्यसमा सही परामर्श मिल्यो भने मलाई लाग्छ उहाँहरूले खोजेको चिज पाउनु सक्नुहुन्छ। र अब यो जुन अहिले यो स्टुडेन्टहरूको लागि यो भनेको चाहिँ एउटा धेरै कुरा सिक्ने, धेरै चाहिँ काउन्सिल सबै एकै ठाउँमा थलो भइसके पछाडि सबै कन्सल्टेन्सीहरूमा गएर उहाँहरूले सही कन्सल्टेन्सी कुन हो, कुनबाट हामीले चाहिँ जाँदाखेरि हामीलाई हाम्रो पछि भविष्यमा ठेस लाग्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले आजकलको बच्चाहरू एकदमै जान्ने भइसकेको हुन्छ। अहिले ग्लोबलाइजेसनको युगमा छ नि बच्चाहरूको हातमा नै ग्लोबल हुन्छ, त्यो भएको हुनाले उहाँ त्यति सबै चिज उहाँहरू पर्फेक्ट हुनुहुन्छ।
Okay, thank you so much sir, हामीसँग कुराकानी गरिदिनु भएकोमा।
धन्यवाद, तपाईँहरूले पनि यो सानो शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much sir. Okay, फेरि पनि यहाँहरूलाई जानकारी गरौँ, अहिले हामी 12 इक्यान एजुकेसनल फेयरमा रहेका छौँ र भर्खरै मात्र हामीले स्काई एजुकेसन कन्सल्टेन्सीको सरसँग कुराकानी गऱ्यौँ। र यदि यहाँलाई पनि विदेश जान मन छ, बाहिर गएर आफ्नो स्टडिज के हुन्छ, के पढ्नु, अनि त्यस पछाडि त्यो पढ्नको लागि के कस्तो प्रोसेसहरू चाहिँ यहाँहरूले पार गर्नुपर्ने हुन्छ भनेर बुझ्न मन छ भने 12 इक्यान एजुकेसनल फेयर यहाँहरूको लागि एकदमै लाभदायी हुनेछ। र यदि केही गरी यो लाइभ यहाँले मिस गरिराख्नु भएको छ भने केन्द्रबिन्दु टिभीमा पनि यहाँले चाहिँ रेकर्डेड लाइभ हेर्न सक्नुहुन्छ र साथसाथै फेसबुक पेजमा पनि यहाँले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले प्रत्यक्ष प्रसारणमा रहेका छौँ 12 इक्यान एजुकेसन फेयर भ्रिकुटी मञ्चबाट। अब अहिले फेरि फर्दर हामी जान्छौँ, कुराकानी गर्छौँ, हेरौँ को को सरहरूसँग भेट हुन्छ, को को म्यामहरूसँग भेट हुन्छ, को को कन्सल्टेन्टसँग चाहिँ हामी कुराकानी गर्नेछौँ भनेर। ओके, फेरि पनि यहाँलाई जानकारी गरौँ, अहिले हामी 12 इक्यान एजुकेसन फेयरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो फेयर के को लागि भनेर भन्दाखेरि चाहिँ यो फेयर चाहिँ स्टडी अब्रोड स्टडीको लागि, यहाँहरूलाई बाहिर गएर पढ्न मन छ, के के गर्न मन छ बाहिर गएर भने चाहिँ यहाँले आएर यहाँ बुझ्न सक्नुहुने छ र बुझ्न पनि। अहिले चाहिँ हामी यहाँ विभिन्न स्टलको सरहरूसँग कुराकानी गर्नतर्फ नै लागिरहेका छौँ। र ओके let's पहिला त्यसभन्दा पनि यहाँलाई चाहिँ यो फेयरको चाहिँ अलिकति रोचक कुराहरू पनि देखाइरहेका छौँ। हामीले कुराकानी पनि गर्नेछौँ र साथसाथै यो मेला पनि यहाँलाई हामीले घर बसी बसी नै घुमाउनेछौँ। Welcome again होइन, हामी 12 इक्यान एजुकेसन फेयरमा रहेका छौँ। अहिले चाहिँ हामी ऱ्याफल्स एडुकेयर एसोसिएट्सको स्टलमा रहेका छौँ र यहाँ एकजना म्याम देखिरहेको छु मैले, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। म्याम स्वागत छ केन्द्रबिन्दु टिभीमा, हजुरको शुभ नाम?
मेरो मिरा सुर्खेती।
ऱ्याफल एडुकेयर एसोसिएट्स होइन, यसको बारेमा चाहिँ केही इन्ट्रोडक्सन केही भनिदिनुहोस् न।
यस्तो छ, राफल्स अब सिन्स 2005बाट इस्टाब्लिस भएको हो। त्योदेखि अहिलेसम्म लगभग अराउन्ड 500 2000सम्म स्टुडेन्टहरूको भिजा सक्सेस भइसकेको छ होइन। अब सबैसँग अब यस्तो छ कि काउन्सिलरहरूसँगदेखि लिएर सबैसँग टिम वर्क राम्रो भइरहेको छ, त्यसले गर्दा I guess स्टुडेन्टलाई पनि राम्रो कोअर्डिनेसन हुन्छ।
आज थर्ड डे इक्यान एजुकेसन फेयरको होइन, कतिको स्टुडेन्ट्सहरूले भिजिट गरिराख्नु भएको छ, के के कुराको लागि, कुन कुन कन्ट्रीको लागि चाहिँ यहाँ बुझ्न आइराख्नु भएको छ?
मेनली अहिले चाहिँ युरोपको लागि भनेर फोकस गरेर आइरहनु भएको छ होइन, युरोप र अस्ट्रेलिया भनेर आइरहनु भएको छ। स्टुडेन्टको भिजिट चाहिँ खासमा पहिलाको कम्पेरिजनमा अहिले चाहिँ कम नै छ अलिकति।
आज स्याटरडे पनि रहेको छ, अझै दिन सुरु हुन बाँकी नै छ। I hope स्टुडेन्टहरू मजाले आउनुहुन्छ होला होइन। र म अलिकति अस्ट्रेलियाको चाहिँ प्रोसेसिङको थोरै कुराकानी गर्न चाहन्छु म्यामसँग होइन। एउटा स्टुडेन्ट्सले चाहिँ के कति चाहिँ पास गर्नुपर्ने हुन्छ क्लास, कति पर्सेन्टेज चाहिँ उहाँहरूले लिएर आउनुपर्ने हुन्छ र साथसाथै ओभरअल भिजा अप्लाईसम्मको प्रोसेसिङ छोटकरीमा भनिदिनुहोस् न।
यस्तो छ, अब अस्ट्रेलिया भनेपछि मिनिमम पनि +2 त कम्प्लिट गरेकै हुनुपर्ने हुन्छ होइन। +2मा अहिले हाई कमिसनको रिक्वायरमेन्ट अनुसारले फर्स्ट डिभिजन हुनुपर्ने हुन्छ। फर्स्ट डिभिजन लाइक अब अहिले ग्रेड सिस्टम छ, त्यसले गर्दाखेरि बी ग्रेड चाहिँ आउनुपर्ने हुन्छ होइन। आइल्समा चाहिँ 6 not less than 5.5 हुनैपर्ने हुन्छ। त्यो भएपछि बल्ल उहाँले अप्लाई गर्ने भनेर अस्ट्रेलियाको लागि चाहिँ सजिलो हुन्छ।
अनि त्यसपछि भिजाको लागि के कस्तो डकुमेन्टेसनहरू चाहिँ उहाँहरूले तयार पार्नुपर्छ त्यो पनि थोरै भनिदिनुहोस् न, सो that जति पनि हामीलाई लाइभमा हेरिराख्नु भएको छ उहाँहरूलाई पनि सजिलो होस्, जो भ्याली बाहिर हुनुहुन्छ उहाँहरूलाई सजिलो होस्।
अहिले यस्तो छ, अस्ट्रेलियामा मेन फोकस भनेको एकाडेमिकमा र एकाडेमिक भयो, आइल्स स्कोर भयो र एसओबीमा मेन फोकस छ होइन। अहिले अब लाइक आइल्समा मेन टार्गेट गर्नुपर्ने हुन्छ र एकाडेमिक पनि फर्स्ट डिभिजन हुनुपर्ने हुन्छ। अनि एसओबीमा मेनली भनेको इन्टेन्सन खुलाउनु पर्ने हुन्छ। फर्केर अस्ट्रेलिया गइसक्नु भएपछि उहाँ आएर के गर्नुहुन्छ, त्यो इन्टेन्सन खुलाउँदा उहाँलाई भिजामा त्यस्तो केही प्रब्लम हुँदैन। मेनली फोकस चाहिँ यसले गर्नुपर्ने हुन्छ। फाइनेन्सियलमा भनेको उहाँको अब अहिले अलिकति ब्याङ्क ब्यालेन्सहरूदेखि लिएर इन्कमहरू बढी भएको छ होइन। त्यसमा अब ब्याङ्कमा जस्तै अब पहिला 30 लाखमा हुन्छ भने अहिले 40 to 45 lakh deposit देखाउनु पर्ने हुन्छ। प्लस अर्को अब लिभिङ एक्सपेन्सेसहरू बढेकोले गर्दाखेरि उहाँको इन्कम सोर्सहरू अलिकति बढी देखाउनु पर्ने हुन्छ होइन। हल्का रुल्सहरू बिचमा चेन्ज भइरहेको हुन्छ, त्यही अनुसारले उहाँले चाहिँ माइन्ड मेकअप चाहिँ त्यो चेन्जेसहरूमा पनि गर्नुपर्ने हुन्छ।
त्यो सबै चेन्जेस बुझ्नका लागि अभियसली उहाँहरूले ऱ्याफल्स एडुकेयर एसोसिएट आउनुपर्ने हुन्छ र यहाँहरूको सम्पर्क कार्यालय चाहिँ कहाँ रहेको छ भनिदिनुहोस्।
हाम्रो यो पुतली सडक चोकबाट दिल्ली बजार जाने वान वे बाटोमा छ। चोकबाट जस्ट टर्न गर्दा हजुरको राइट साइडमा हेर्दै आउनुभयो भने 4-5 घर अगाडि राफल्स एडुकेयर भनेर देख्नुहुन्छ।
Okay, thank you so much हामीसँग कुराकानी गरिदिनु भएको।
Thank you so much.
Right, हामी चाहिँ ऱ्याफल्सकोबाट चाहिँ अब निस्किँदैछौँ, बाहिर जाँदैछौँ। हामी 12 विकेन्ड एजुकेसनल फेयरमा रहेका छौँ। यहाँ चाहिँ मोर देन 300 चाहिँ स्टल्सहरू रहेको छ, विभिन्न युनिभर्सिटीको स्टल्स, कन्सल्टेन्सीहरूको स्टल्स, टेस्ट टेकिङ र टेस्टको बारेमा बुझाउने स्टल्स, थुप्रै थुप्रै थुप्रो स्टल्सहरू यहाँ रहेको छ। स्टुडेन्ट्सहरूको भिजिट यहाँ देखिरहेका छौँ र अब बिस्तारै हामी पनि घुम्नेछौँ, यहाँहरूलाई पनि घुमाउनेछौँ।
स्वागत छ केन्द्रबिन्दु टिभीको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ यहाँहरू। हामी अहिले 12th weekend educational फेयरमा रहेका छौँ र अहिले प्याभिलियनमा आइपुगेका छौँ मर्सी एजुकेसनको। मसँग सर हुनुहुन्छ, सरसँग कुराकानी गरौँ। सर स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
Thank you so much.
हजुरको शुभ नाम?
मेरो कमल भण्डारी।
कमल सर, मर्सीको बारेमा केही भनिदिनुहोस् न हाम्रो भ्युवर्सलाई।
मर्सी एजुकेसन 2003मा इस्टाब्लिस एउटा करियर कन्सल्ट्यान्ट। हामी स्टुडेन्ट्सहरूलाई बेसिकली अस्ट्रेलिया, न्युजिल्यान्ड, युएस र युकेको बारेमा चाहिँ काउन्सिलिङ गर्छौँ र सँगसँगै हामी आइएल्ट्स, टफल, एसएटी क्लासेस प्रिपरेसन क्लासेस पनि चलाउँछौँ।
ओके, जस्तो अब अस्ट्रेलिया जानको लागि होइन स्टुडेन्ट्सहरू चाहिँ प्रायः के कस्तो माइन्डसेट लिएर चाहिँ आउनुहुन्छ र काउन्सिलिङ गर्दा चाहिँ यहाँले कस्तो पाउनुहुन्छ स्टुडेन्टहरूलाई?
स्टुडेन्ट्सहरू जेनरली तपाईँको चाहिँ अस्ट्रेलिया जानको लागि जस्तो कोर्सेसहरूमा nursing, IT, business, accounting, hospitality लगायतका कोर्सेसमा क्वेरिज हुन्छ स्टुडेन्टको and they are much confusable like अब डिप्लोमा प्रोग्राम पढ्न जाने कि ब्याचलर जाने, यो खालको कन्फ्युजन्सहरू भेटिरहेको छ होइन। र धेरै विद्यार्थीहरूलाई चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट्सहरूको बारेमा थाहा नभएको र सिटिजहरू चाहिँ पर्टिकुलर कुनमा अप्लाई गर्ने यी कुराहरू चाहिँ विद्यार्थीले खासै नबुझिरहेको चाहिँ मैले पाइरहेको छु। र लट अफ स्टुडेन्ट्सहरू चाहिँ एकदमै यो फेयरबाट ह्याप्पी हुनुहुन्छ र म तपाईँहरूको एकदमै मोस्ट पपुलर केन्द्रबिन्दु टिभीबाट चाहिँ म के भन्छु भने अहिले हेरिरहनु भएको विद्यार्थीहरूलाई चाहिँ यो फेयर भोलिसम्म पनि चल्ने हुँदा यदि सम्भव छ भने चाहिँ उहाँहरूलाई चाहिँ यही फेयरमै आएर एउटै छातामुनि चाहिँ तपाईँको चाहिँ 300भन्दा बढी परामर्श कन्सल्ट्यान्टहरूसँग चाहिँ उहाँहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ होइन। र यदि नभए त फेरि अब अफिसियल्ली आएर अफिसमा आएर लिन सक्ने कुरा त छँदैछ। सकेसम्म चाहिँ म तपाईँको चाहिँ फेयरमै आएर चाहिँ परामर्श लिन चाहिँ सल्लाह दिन्छु।
Okay, thank you so much sir, हामीसँग कुराकानी गर्नु।
Thank you so much. Thank you so much.
Okay, उहाँ हुनुहुन्थ्यो कमल सर मर्सीबाट। हामीले उहाँहरूसँग कुराकानी पनि गऱ्यौँ र फेरि पनि भनौँ हामी अहिले 12 विकेन्ड एजुकेसनल फेयरमा रहेका छौँ र यहाँले घर बसी बसी पनि यो फेयरलाई हेर्न सक्नुहुन्छ। तर बेस्ट चाहिँ के हुन्छ भने यहाँ चाहिँ यो फेयरमा आएर आनन्दले सबै 300 भन्दा बढी यहाँ चाहिँ परामर्शदाताहरू हुनुहुन्छ, उहाँहरूसँग आनन्दले बसेर पङ्खा मुनि बसेर कुराकानी गर्न पाउनुहुन्छ। यसको फाइदा पनि रहेको छ र जस्तो मेला भोलिसम्म रहनेछ, भोलि पश्चात यहाँहरूले गएर चाहिँ विभिन्न ठाउँ ठाउँमा गएर एउटा एउटा कन्सल्टेन्सीमा बुझ्नु पर्दाखेरि चाहिँ अलिकति गाह्रो पनि हुन्छ, गर्मीको मौसम रहेको छ। यो इक्यान फेयर चाहिँ त्यसको लागि पनि लाभदायी रहनेछ। अब हामी बिस्तारै फेरि मेयर यो फेयरतर्फ घुमाउनेतर्फ नै यहाँ लाग्नेछु म चाहिँ अहिले र बिस्तारै अरू अरू सरहरूसँग म्यामहरूसँग पनि कुराकानी गर्ने नै छौँ। अहिलेको लागि फेरि एकचोटि फेयर घुमाउँ, हेरौँ घर बसी बसी। यो चाहिँ एकदमै केन्द्रबिन्दु टिभीबाट।
12 इक्यान एजुकेसनल फेयरका हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ केन्द्रबिन्दु टिभी र त्यसै गरी केन्द्रबिन्दु टिभीको फेसबुक पेजबाट। र अहिले चाहिँ हामी रोयलको चाहिँ प्याभिलियनमा आइसकेका छौँ र मसँग सर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। सर, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा। हजुरको शुभ नाम?
Krishna Hari Pandey, thank you.
रोयलको बारेमा केही भनिदिनुहोस् न।
2003मा इस्टाब्लिस भएको कम्पनी इन्टरनेसनल एजुकेसनसित काम गर्छ र टेस्ट प्रिपेरेसनलाई यहाँ चाहिँ स्टुडेन्ट्सहरू जो बाहिर जान चाहन्छन् उनीहरूलाई टेस्ट प्रिपेरेसन क्लासेसहरू गराउँछ। हामी 2003बाट इस्टाब्लिस भएर 15 इयर्सको जर्नीमा चाहिँ हजारौँ विद्यार्थीहरूले हाम्रो सर्भिसहरू लिइसक्नु भएको छ। हामीले स्टुडेन्ट्सले पढ्नका लागि नेपालमा या बाहिर जहाँ जुनसुकै ठाउँमा पनि पढ्न पाउनुपर्छ भन्ने हिसाबले शिक्षा सबैका लागि स्वदेशमा होस् या विदेशमा भनेर रोयल एजुकेसनबाट विदेश एजुकेसनका लागि प्रमोट गर्छौँ।
कुन कुन कन्ट्रीको लागि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ परामर्श दिने गर्नुभएको छ रोयलबाट?
रोयलबाट हामी इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा Australia, America, UK, New Zealand, Canada, India, Bangladesh गरेर यति 7वटा कन्ट्रिजमा चाहिँ पठाउँछौँ। इन्डियामा सबै खालको प्रोग्राम्सहरूलाई पठाउँछौँ भने बङ्गलादेशमा एमबिबिएस पढ्नका लागि विद्यार्थीहरूलाई पठाउँछौँ। अरू तपाईँको युएस, युके, अस्ट्रेलिया, न्युजिल्यान्ड र क्यानाडामा चाहिँ थुप्रै 200भन्दा बढी मेजर्सहरूमा 300भन्दा बढी युनिभर्सिटिज कलेजेसहरूमा हामी एडमिसन प्रोसेसमा सहयोग गर्छौँ विद्यार्थीका लागि।
अब जस्तो स्टुडेन्टहरूले चाहिँ होइन के कस्तो कुराको लागि चाहिँ बुझ्न स्पेसली आउनुहुन्छ यहाँ होइन, र यो इक्यान फेयर चाहिँ उहाँहरूलाई चाहिँ कतिको लाभदायी छ त?
हामी आज फेयरको तेस्रो दिनमा छौँ, थर्ड डेमा छौँ। थर्ड डेमा हुँदाखेरि जति पनि स्टुडेन्ट्स या अभिभावकहरू आउनु भएको छ उहाँहरू आउँदाखेरि मेजर उहाँहरूको इन्ट्रेस्ट चाहिँ कस्तो खालको युनिभर्सिटी पढ्न जाँदा हुन्छ, कति फिजहरू हामीले पे गर्नुपर्ने हुन्छ, प्रोसेसिङ सिस्टम्सहरू के छ र त्यहाँको इमिग्रेसन पोलिसिजहरू के छ र त्यहाँ बाहिर गइसकेपछि त्यो डिग्रीले चाहिँ कस्तो इम्प्याक्ट पार्छ आफ्नो छोराछोरीलाई, बढी चाहिँ गार्जेन्सहरूले यो बारेमा इम्प्याक्ट पार्छ, भोलि बिहान नेपाल आइसकेपछिको अपर्च्युनिटिजहरू के हुन्छ भन्ने पार्टमा चाहिँ बढी बुझ्न खोज्नु भएको छ। र 3 दिनमा आउने गार्जेन्स र स्टुडेन्ट्सहरूलाई चाहिँ फलदायी भएको छ भन्ने मेरो बुझाइ छ। रिजन्स एउटै छातामुनि, एउटै छानामुनि चाहिँ लगभग 300जना कन्सल्टेन्सिजहरू, कलेजहरू, युनिभर्सिटिजका रिप्रेजेन्टेटिभ्सहरू र त्यहाँ हुने युनिभर्सिटीका मान्छेहरू सिधै यहाँ आएर स्टुडेन्ट्सलाई भेटेर स्टुडेन्ट्सलाई चाहिँ त्यसका बारेमा इन्फर्मेसन दिइरहनु भएको छ। त्यो हुँदा उहाँहरूले एउटा समयको बचत गरिरहनु भएको छ, अर्को पैसा बचाइरहनु भएको छ र अर्को चाहिँ उहाँहरूलाई आफूलाई चाहिने इन्फर्मेसन एकै दिनमा 1 घन्टा यो फेयरमा भिजिट गर्दा, 2 घन्टा भिजिट गर्दाखेरि उहाँहरूले खोजेको इन्फर्मेसन पाइराख्नु भएको छ।
Thank you so much sir, हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हस्, thank you.
Right, 12 इक्यान एजुकेसन फेयरको प्रत्यक्ष प्रसारणमा अब पाली भएका छ एजुकेसन एसियाको, र हामी एजुकेसन एसियाको सेल्फी कर्नरमा गएर हामी सरसँग कुराकानी गर्नेछौँ।
यता।
उहाँसँग कुराकानी गरौँ। सर, यहाँलाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you, thank you.
हजुरको शुभ नाम?
मेरो नाम रम्बु शाह हो। म
रम्बु सर, एजुकेसन एसियाको बारेमा केही भनिदिनुहोस् न।
एजुकेसन एसिया एउटा राम्रो एउटा कन्सल्टेन्सी हो, राम्रो कम्पनी हो होइन। हामी लास्ट 12 वर्षदेखि होइन कन्सल्टेन्सी सर्भिसमा छौँ। हामीले बेसिकली स्टडी अब्रोड होइन, युएसएको लागि, अस्ट्रेलियाको लागि, न्युजिल्यान्डको लागि, क्यानाडाको लागि प्रोसेस गर्छौँ। साथसाथै हामीले टेस्ट प्रिपेरेसनमा पनि राम्रो गरिरहेछौँ। टेस्ट प्रिपेरेसनमा हामीले जिम्याट, जिआरई, सायर, टोफल, आइल्सहरू पढाउँछौँ होइन। र हामी कहाँ एउटा राम्रो इन्फ्रास्ट्रक्चर छ। विद्यार्थीहरू हामी कहाँ आयो भने उनीहरूले राम्रो सर्भिस पाउँछ। हामी कहाँ टिचरहरू पनि एकदमै हाइली एक्सपिरियन्स क्वालिफाइड टिचरहरू छ। काउन्सिलरहरू पनि हामी कहाँ सर्टिफाइड काउन्सिलरहरू हुनुहुन्छ होइन। म आफै पनि लास्ट 12 वर्षदेखि काउन्सिलिङ सर्भिसहरू दिइरहेको छु होइन। त्यसकारण सबै स्टुडेन्ट्सहरूलाई, प्यारेन्ट्सहरूलाई एकचोटि आएर हाम्रो अफिस भिजिट गर्नुहोस्, हामीसँग काउन्सिलिङ लिनुहोस् होइन। तपाईँले राम्रो काउन्सिलिङ पाउनुहुन्छ र हामीबाट जुन काउन्सिलिङ पाउनुहुन्छ त्यसबाट तपाईँको एउटा बाहिर जाने काउन्सिलिङ होइन, हामीले एउटा क्यारियर काउन्सिलिङ दिन्छौँ होइन। तपाईँले बाहिर गएर पढ्दाखेरि कुन कोर्स पढ्नुहुन्छ, त्यो कोर्स त्यहाँ पढिसकेपछि त्यो देशमा त्यसको अपर्च्युनिटी के छ, भोलि नेपालमा फर्केर आउँदा पनि त्यो कोर्स पढेर नेपालमा के फाइदा हुन्छ र त्यसबाट कस्तो किसिमको जब अपर्च्युनिटीहरू पाउनुहुन्छ, त्यसकारण म एजुकेसन एसियामा एक्चुली स्टुडेन्ट्सहरूलाई र प्यारेन्ट्सहरूलाई आउनको लागि होइन उहाँहरूले रिक्वेस्ट गर्छु।
जस्तो यो एजुकेसन एसिया र 12 इक्यान एजुकेसन फेयरको चाहिँ होइन कति भयो दुईजनाको मेल भएको, कसरी गइरहेछ त्यो?
होइन, हामीले लास्ट अब लास्ट 10 इयर्स राखौँ न, सुरु सुरुमा त 1-2 वर्ष आइएन, लास्ट 10 वर्षदेखि नै हामीले इक्यानमा हामीले पार्टिसिपेट भइरहेका छौँ र इक्यान फेयर एउटा राम्रो फेयर हो होइन, र नेपालकै सबभन्दा होइन ठुलो फेयर हो। र इक्यान फेयरमा प्रायः जसो सबै कन्सल्टेन्सीहरू पार्टिसिपेट हुने भएको कारणले गर्दा स्टुडेन्ट्स प्यारेन्ट्सहरू आएर होइन इक्यान फेयरमा पार्टिसिपेट हुँदाखेरि एकदमै राम्रो हुन्छ र धेरै इन्फर्मेसनहरू पनि पाउँछ। त्यसकारण हाम्रो इक्यानसँग लामो सम्बन्ध नै धेरै पहिलादेखि नै हाम्रो छ र हामीले सबै इयरमा पार्टिसिपेट नै भइरहेको छौँ र यो फेयर एकदमै इफेक्टिभ पनि भएको छ र हामीले आफ्नो एउटा ब्रान्डिङको लागि एकदमै हामीलाई राम्रो पनि भएको छ।
अब जस्तो यो थर्ड डे आज होइन मेलाको, कति स्टुडेन्ट्सहरूले भिजिट गरिसक्नुभयो, कस्तो जिज्ञासाहरू चाहिँ लिएर उहाँ आउनुहुन्छ?
हजुर, हामीलाई हाम्रो अब स्टलमा अराउन्ड अहिले थर्ड डेसम्म हेर्दाखेरि अराउन्ड 300 to 400 स्टुडेन्ट्सहरूको आएको हामीसँग रेकर्ड छ होइन, अफिसियल रूपमा हेर्दाखेरि होइन। स्टुडेन्ट्सहरू आउँदाखेरि अहिले प्रायः जसो स्टुडेन्ट्सहरू होइन +2 पास गरेका स्टुडेन्ट्सहरू आइरहेका छन् र तिनीहरूको बढी जिज्ञासा होइन अब तपाईँको बाहिर जाने होइन, अस्ट्रेलिया जाने, अमेरिका जाने होइन, त्यसको साथै कति क्यानाडा जाने, जर्मनी जाने, युरोपतिर पनि जाने इन्क्वायरीहरू लिएर आइरहनु भएछ। र हामीले अब यहाँ त अब अलिकति बढी स्टुडेन्ट्सको फ्लो भएको कारणले गर्दा सबैलाई अब धेरै इन्फर्मेसन हामीले प्रोभाइड गर्न गाह्रो भइरहेको छ। त्यस कारण हामी उहाँहरूलाई अफिसमै आएर भिजिट गर्नुहोस्, अफिसमा आएपछि अझ हामी राम्रो काउन्सिलिङ दिन्छौँ। हामीले जस्ट बेसिक इन्फर्मेसन चाहिँ हामी यहाँ प्रोभाइड गरिरहेछौँ र जे होस् स्टुडेन्ट्सहरू पनि एकदमै ह्याप्पी हुनुहुन्छ।
कहाँ सम्पर्क गर्ने त, अफिसको ठेगाना पनि भनिदिनु।
अब एजुकेसन एसिया अब को लोकेसन पनि एकदम सजिलो लोकेसन छ होइन। हामी पुतली सडकमा छौँ र पुतली सडकको सेयर मार्केट जुन कम्प्लेक्स बिल्डिङ छ त्यो बिल्डिङमा हामी 5औँ तलामा छौँ होइन। लोकेसन चाहिँ हाम्रो एकदमै इजी छ र स्टुडेन्ट्सहरूले इजिली हामी कहाँ आउन सक्नुहुन्छ।
Okay, thank you so much sir, हामीसँग कुराकानी गरिदिनु भयो।
हस्, thank you, thank you, thanks a lot होइन, यहाँ आउनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
छौँ र मसँग यहाँ स्टुडेन्ट्सहरू भिजिट गर्न आइराख्नु भएको स्टुडेन्टहरूसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। हजुरको शुभ नाम?
हार्दिक धारेल।
हजुरको?
सरिन विक्रम थापा।
ओके, यो कतिखेर आउनुभयो, कतिवटा स्टल भिजिट गरिसक्नुभयो यहाँले?
हामी लगभग 12:30 बजीतिर आएको थियौँ, अहिले टाढो घुमेर यहाँसम्म आइपुगेको छ।
कुन कन्ट्रीको लागि चाहिँ स्पेसली बुझ्न आउनुभएको यहाँहरू?
स्पेसली जर्मनी र अस्ट्रेलिया।
यहाँ त्यही हो। किन त जर्मनी र अस्ट्रेलिया किन?
जर्मनी अब हिटलर जाने कन्ट्री हो नि त, अब आफ्नो फेभरेट त्योहरू पनि हो। अस्ट्रेलिया चाहिँ अब प्यारेन्ट्सहरू दाइ दिदीहरू त्यतै हुनुहुन्छ, अनि त्योहरू।
यहाँ चाहिँ किन जर्मनी र साथीको लयमा लागेर हो कि आफै पनि एउटा सोच्नु भएको छ?
आफै अब म चाहिँ अस्ट्रेलियाको लागि मात्रै हो।
होइन? ओके, के देख्नु भएको छ अस्ट्रेलियामा? अपर्च्युनिटिजहरू देख्नु भएको छ या स्टडीको लागि केही देख्नु भएको छ र अस्ट्रेलिया जानुको लागि चाहिँ बुझ्न आउनु भएको छ या यतिकै सबैजना त्यहाँ हुनुहुन्छ हामी पनि जाउँ न त भन्ने सोचेर आउनु भएको कि? म उहाँलाई सोध्छु है सुरुमा, त्यसरी यहाँबाट आउँछु।
बुझ्न आएको एक्जिबिसनमा अब कस्तो कस्तो हुँदो रहेछ होइन। अब अस्ट्रेलियामा कलेजहरूको फीदेखि लिएर सबै हुन्छ नि, त्यो बुझ्न आएको।
ओके, यहाँ चाहिँ किन?
अस्ट्रेलिया अब आफ्नो फर्दर नेपालीमा अब नेपालमा अब अपर्च्युनिटीहरू कम छ, त्यही भएर आफ्नो फर्दर स्टडी अब बाहिर गएर त्यतै गरेर आउने सोचमा।
Okay, alright, thank you so much हामीसँग कुराकानी गरिदिनु भएको।
Thank you.
Okay.
12 इक्यान एजुकेसनल फेयरको प्रत्यक्ष प्रसारणमा यहाँहरू हुनुहुन्छ केन्द्रबिन्दु टिभी र केन्द्रबिन्दु टिभीको फेसबुक पेजबाट। र अहिले हामी ग्लोबलको चाहिँ स्टलमा रहेका छौँ र एकजना म्याम भेटिरहेको छु, म्यामसँग कुराकानी गर्न गइरहेको छु। म्याम, हजुरको शुभ नाम?
मेरो नाम आरती शर्मा।
अब यो ग्लोबल एजुकेसनल काउन्सिलिङ सेन्टर, यसको बारेमा केही भनिदिनुहोस् न।
हाम्रो global education counselling centre establish भएको 1996 एडीमा हो होइन। त्यसपछि अब यो 22 to 23 years हुन लाग्यो अहिले। हामीले चाहिँ मेनली गर्ने भनेको इन्डिया, बङ्गलादेश र अस्ट्रेलिया गर्छौँ। अनि त्यसमा चाहिँ अब त्यही हो, स्टुडेन्टहरूलाई चाहिँ कसरी हुन्छ ट्रुथ कुरा बताएर उसलाई सबै कुरा यहीँबाट ऊ एलिजिबल छ भने उसले अप्लाई गर्न पायो, एलिजिबल छैन भने उसले जतिसुकै पैसा तिरोस् उसले अप्लाई गर्न पाउँदैन। हामीले सबै कुरा उसलाई क्लियर गरेर पठाउँछौँ यहीँबाट।
करियर काउन्सिलिङ गर्नुहुन्छ ओभरअल यहाँहरूले होइन त? स्टुडेन्टहरूले चाहिँ कस्तो माइन्डसेट लिएर आउनुहुन्छ त, म यस्तो गर्छु, यता जान्छु, त्यो जान्छु, के बुझ्नको लागि चाहिँ स्पेसली आउनुहुन्छ, कस्तो माइन्डसेट लिएर आउनुहुन्छ र यहाँहरूले काउन्सिलिङ गर्दाखेरि चाहिँ उहाँहरूलाई के के भन्नुहुन्छ त्यो नि भनिदिनुहोस् न।
हेर्नु, अब एउटा काउन्सिलिङ गर्न बसिसकेपछि तपाईँलाई थाहा छ होला कति कुराहरू हामीले भन्नुपर्ने हुन्छ होइन। जस्तै उनीहरूको 50% मात्रै आएको छ, मलाई अस्ट्रेलिया अप्लाई गरिदिनुहोस् होइन, यदि मिल्दैन भने पनि म एक्स्ट्रा पैसा तिर्छु, मलाई अप्लाई गरिदिनुहोस् मात्र भन्ने पनि स्टुडेन्टहरू हुन्छन् होइन। अब त्यस्तो स्टुडेन्टलाई नि सम्झाउनु पऱ्यो, तपाईँको मार्क्स कम छ, तपाईँले ब्याचलर गर्नुहोस्, ब्याचलर पढ्नुहोस्, त्यसपछि फेरि आइएल्स गर्नुहोस्, अनि त्यसपछि जाने भन्नु पऱ्यो। कसैको के हुन्छ, एकाडेमिक राम्रो हुन्छ, आइएल्स राम्रो हुँदैन, उनीहरूलाई फेरि कन्भिन्स गर्नु पऱ्यो कसरी हुन्छ आइएल्स गराउनलाई। यस्तो कुराहरू, यस्तो समस्याहरू कुराहरू भन्ने कुरा त काउन्सिलिङमा आइहाल्छ नि। त्यही कुराहरूलाई उनीहरूलाई कसरी हुन्छ हामीले सम्झाएर भन्नु पऱ्यो, रिसाएर भन्दा पनि उसलाई के हो, उसको फ्युचर के हो भनेर उसलाई बताइदिनु पऱ्यो। अहिले हामीले अलिकति मात्रै कुरा पनि गलत इन्फर्मेसन दियौँ भने उसको करियर भन्ने कुरा ड्यामेज हुन्छ। त्यही भएर हामीले गर्ने भनेकै ट्रुथ काउन्सिलिङ।
ओके, अब यो इक्यान एजुकेसनल फेयर चाहिँ होइन कतिको लाभदायी छ त स्टुडेन्ट्स र प्यारेन्ट्सको लागि?
यो भनेको एउटा हब हो। तपाईँले एउटा कन्सल्टेन्सीमा गएर बुझ्न सक्नुहुन्छ, तर यो भनेको यस्तो हब हो कि यहाँ हरेक कन्सल्टेन्सीदेखिबाट लिएर कलेजेसहरू, अस्ट्रेलियादेखिबाट लिएर युरोपदेखिबाट लिएर इन्डियादेखिबाट लिएर हरेक ठाउँको कलेजहरू छन्। यदि प्यारेन्ट्स स्टुडेन्ट आएर बुझ्न सक्छन् भने यो जस्तो राम्रो ठाउँ अरूले पाउँदैनन्। यो चाहिँ मेनली त्यो फोकस त्यो हो क्या।
हस्, thank you so much ma'am, हामीसँग कुराकानी गरिदिनु भएको।
हुन्छ, धन्यवाद।
12 इक्यान एजुकेसनल फेयरको प्रत्यक्ष प्रसारण केन्द्रबिन्दु टिभी र केन्द्रबिन्दु टिभीको फेसबुक पेजबाट भइरहेको छ। र अहिले हामी मेट्स एजुकेसन कन्सल्टेन्सीको स्टलमा आइरहेका छौँ, जहाँ चाहिँ क्विन्सफोर्ड कलेजलाई चाहिँ उहाँहरूले बुझाइराख्नु भएको छ र चिनाइराख्नु भएको छ भन्दा सायद फरक पर्दैन होला। मसँग प्रकाश सर हुनुहुन्छ। सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर, धन्यवाद।
फेयर कस्तो भइरहेछ यो अहिले आजसम्म?
आज तेस्रो दिनमा चलिराखेको छौँ। उत्साहजनक छ फेयर। प्रशस्त विद्यार्थी र अभिभावकहरू आइराख्नु भएको छ। यो हाम्रो लागि एउटा हाम्रो प्रडक्ट, हाम्रो सर्भिसेसहरूलाई त्यो सोकेस गर्ने एउटा मौका पनि हो। त्यो अर्थमा विद्यार्थी, अभिभावक, अन्य स्टेक होल्डरहरूसँग एउटा इन्टरेक्ट गर्ने मौका पाइराखेको छौँ। उत्साहित छौँ।
ओके, मेट्स एजुकेसन कन्सल्टेन्सीबाट हजुरहरूले चाहिँ क्विन्सफोर्डलाई चाहिँ अहिले यहाँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, चिनाउँदै हुनुहुन्छ स्टुडेन्ट्सहरूलाई।
हजुर, मेट्सले आफ्नो दुई ठाउँमा स्टल राखेको छ। अर्को ठाउँमा मेट्सले रिप्रेजेन्ट गर्ने युनिभर्सिटीहरू, भाइब कलेजलाई त्यहाँबाट प्रमोट गरिरहेको छ भने यो ठाउँबाट चाहिँ हामीले विशुद्ध क्विन्सफोर्ड कलेज अस्ट्रेलियामा जुन तिनवटा सहरमा छ, सिडनीमा, ब्रिस्बेनमा, एडिलेडमा, यो तिनवटा सहरमा भएका आफ्ना क्याम्पसहरू मार्फत पढाइ हुने विभिन्न कोर्सेसहरूको बारेमा विद्यार्थी र अभिभावकलाई जानकारी गराइराखेको छौँ।
अब थोरै मेट्सकै कुरा गरौँ होइन, मेट्सको बारेमा चाहिँ हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
मेट्स हामीले 2007मा सुरु गरेको कन्सल्टेन्सी हो। मेट्स नामअनुसार साथी, हामी मित्रवत व्यवहारसहित विद्यार्थी र अभिभावकले आफूलाई लागेका सबै विषयवस्तुहरू हामीसँग एकदम फुकाएर हरेक कुराहरू सोध्न सक्नुहुन्छ, गाइडेन्स लिन सक्नुहुन्छ। हामी त्यही अनुरूप विद्यार्थी र अभिभावकहरूलाई सेवा दिने गर्छौँ। हामी काठमाडौँमा पुतली सडकमा, नयाँ बानेश्वरमा, पोखरामा न्यु रोडमा, बुटवलमा कालिका नगरमा, चितवनमा पर्सा र नारायणगढमा 6वटा अफिस मार्फत नेपालभरि छरिएर रहनुभएका विद्यार्थी र अभिभावकलाई सेवा दिइरहेका छौँ।
अब प्रकाश सर निवर्तमान अध्यक्ष पनि इक्यानको होइन, र यो इक्यानको 12th education fair योपालि चाहिँ के कस्तो नयाँ पाइराख्नु भएको छ, के कस्तो आफूले चाहिँ अनुमान गरिराख्नु भएको छ हेरेर पनि भनौँ न अलिकति।
मुख्यतः के हो भने यो 12औं संस्करण भनेका अघिल्ला संस्करणहरूकै एउटा निरन्तरता हो। हाम्रा हरेक वर्षका फेयर अघिल्लो वर्षका भन्दा अझ थप व्यवस्थित, अझ ठुलो हुने गरेका छन्। यसपालि पनि हामीले अघिल्लो वर्षकै स्टलहरूको जुन साइज छ त्यसलाई यसपालि नबढाइकन त्यसैलाई व्यवस्थित रूपमा अगाडि बढाउने भन्ने निर्णय गऱ्यौँ। अनगिन्ती शैक्षिक परामर्शदात्री संस्थाका साथीहरू, धेरै देशका शिक्षण संस्थाका प्रतिनिधिहरू यो मेलामा सहभागी भएर विद्यार्थी र अभिभावकहरूलाई सूचना दिने काम गरिराख्नु भएको छ। यो अर्थमा विगत जस्तै यसपालिको मेला पनि व्यापक छ। यसमा नयाँ भनेको यसपालि अघिल्ला वर्षहरूमा भन्दा जापान, अस्ट्रेलिया जस्ता देशहरूको अझ धेरै नेपाली विद्यार्थीहरू जाने ट्रेन्ड भएको कारणले ती देशका शिक्षण संस्था या त्यहाँका प्रतिनिधिहरूको सहभागिता अझ बढी छ।
अब यो इक्यान फेयर चाहिँ एउटा प्यारेन्ट्स र स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी लाभदायी हुनसक्छ त? अब कतिजना घरै बसेर हेरिराख्नु भएको छ होइन, कतिजना भिजिट गर्न पाउनु भएको छैन, अब किन भिजिट गर्ने त भनेर पनि कतिको मनमा यो प्रश्न होला होइन, त्यसको लागि चाहिँ केही भनिदिनुहोस् न, सजेसन र यसको उत्तर।
मुख्यतः नेपालमा कस्तो शिक्षाका अवसर छन्, नेपालभन्दा विदेशमा कस्ता शिक्षाका अवसरहरू छन्, ती कोर्सेसहरू यदि कसैले पढ्न जान चाहन्छन् भने कसरी पढ्न जान सक्छन्, कस्तो एडमिसन रिक्वायरमेन्ट मिट गर्नुपर्छ, कस्तो भाषा सम्बन्धी त्यो पूर्व तयारी गर्नुपर्छ या लागतहरू कस्ता हुन्छन्, भिजाका प्रक्रियाहरू के हुन्छन्, यावत विषयमा धेरै कन्सल्टेन्सीहरू अनि शिक्षण संस्थाका प्रतिनिधिहरूबाट प्रत्यक्ष रूपमा जानकारी गर्ने पाउने अनि एकअर्काले दिएका इन्फर्मेसनलाई क्रस भेरिफाई गर्ने, म्याच गर्ने यो एउटा थलो हो। यहाँ भनेर आइसके पछाडि भविष्यमा यहीँबाटै आफ्नो लागि उपयुक्त हुने राम्रो शैक्षिक परामर्शदात्री चुज गरेर सिधै सेवा लिन जाँदा मात्र हुने परिस्थिति हो। भोलि कुनै दिन फरक फरक कन्सल्टेन्सीमा इन्डिभिजुअली भेट्न जाने अनि बल्ल फेरि चाहिने इन्फर्मेसन एक्सट्र्याक्ट गर्नुको साटो यहाँ करिब 200 भन्दा बढी त्यस्ता इन्डिभिजुअल कम्पनीहरूले पार्टिसिपेट गरेका छन्। भनेपछि ती एउटै थलोमा हुने यो एउटा सबैभन्दा ठुलो अवसर पनि हो। अब हेर्नुहोस्, हामी नेपालमा एमबिए 2 वर्ष गर्छौँ, विश्वमा एक हप्ते एमबिएसम्म आइसकेको छ। हामी मासु काट्नलाई केही पनि पढ्नु पर्दैन। अस्ट्रेलियामा मासु काट्ने पसलमा काम गर्नु पर्यो भने 18 महिनाको सर्टिफिकेट 3 इन मिट प्रोसेसिङ पढ्नुपर्छ। भनेपछि स्किल गेन गर्ने कुराका लागि चाहिँ भनेर विश्वमा शिक्षा भनेरमा परिवर्तन आइरहेको छ। हामी यहाँ भनेर 3 वर्षबाट 4 वर्ष ब्याचलर भइसकेको छ। हामी अस्ट्रेलियातिर गयौँ भने 6 महिना वर्ष दिने 2 वर्षका कोर्सहरू पढ्न पाउँछौँ, सर्टिफिकेट, डिप्लोमा, एडभान्स डिप्लोमा। त्यसैले नै हामीलाई रोजगारमुखी बनाउँछ भने ब्याचलर नै पढ्नुपर्छ भन्ने पनि त छैन। र चाहिँ यस्ता यो हिसाबले चाहिँ भनौँ न हामीलाई रोजगारमुखी बनाउने शिक्षाका बारेमा नेपालमा होस् नेपालभन्दा बाहिर भएका अवसरहरूको बारेमा यदि हामीले छलफल गर्न पाउने एउटा थलो कहीँ छ भने त्यो एउटै थलो हो, त्यो इक्यान मेला। यो अर्थमा पनि विद्यार्थी र अभिभावकहरू यहाँ आउने, शैक्षिक परामर्शदाताहरूलाई भेट्ने, शिक्षण संस्थाका प्रतिनिधिहरूलाई भेट्ने त्यो जरुरी हामी ठान्दछौँ।
Okay, thank you so much sir, हामीसँग कुराकानी गरिदिनु भएको।
मलाई पनि यहाँको टेलिभिजन मार्फत, यहाँको अनलाइन मार्फत आफ्ना कुराकानी राख्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you sir. Okay, हामी 12th weekend educational फेयरमा रहेका छौँ र विभिन्न कन्सल्टेन्सीको रिप्रेजेन्टेटिभ सरहरूसँग हामीले कुराकानी गरिरहेका छौँ।
विज्ञान एजुकेसनल फेयरको प्रत्यक्ष प्रसारणमा रहेका छौँ। केन्द्रबिन्दु टिभी र केन्द्रबिन्दु टिभीको फेसबुक पेजबाट यहाँले हामीलाई हेरिराख्नु भएको छ र यदि केही गरी यो लाइभ छुट्याइराख्नु भएको छ भने don't worry, Kendrabindu टिभीको युट्युबबाट चाहिँ यहाँहरूले हामीलाई रेकर्डेड लाइभ पनि यहाँले हेर्न सक्नुहुन्छ र साथसाथै फेसबुकमा पनि हामी रहनेछौँ। अहिले हामी युरो एसियाको प्याभिलियनमा आइसकेका छौँ र मसँग सर हुनुहुन्छ। ओ राइट, एकदमै रमाइलो भइरहेको जस्तो लागिरहेको छ मलाई बाहिर। म चाहिँ तर त्योभन्दा पनि म यहाँ सरसँग कुराकानी गर्नतर्फ लाग्ने नै छु। त्यो रमाइलो यहाँले पनि सुन्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ। सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा। हजुरको शुभ नामबाट नै जाउँ।
धेरै धेरै धन्यवाद। म सूर्यबहादुर डाँगी, युरो एसिया एजुकेसन कन्सल्टेन्सीको प्रबन्धक निर्देशक।
युरो एसियाको बारेमा भनिदिनुहोस् न, यसको इन्ट्रोडक्सन, यसले कुन कुन कन्ट्रीको लागि चाहिँ परामर्श दिने गर्छ स्टुडेन्टहरूलाई र कोही कस्तो प्रिपरेसन क्लासेसहरू चाहिँ, टेस्ट प्रिपरेसन क्लासेसहरू चाहिँ दिने गर्छ?
युरो एसिया एजुकेसन कन्सल्टेन्सी विशुद्ध शैक्षिक परामर्श प्रदायक संस्था हो, जसले चाहिँ विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ शैक्षिक परामर्श र उहाँहरूको चाहिँ करियर काउन्सिलिङका कुराहरू र विदेश स्थित शिक्षण संस्थामा अध्ययन गर्न जानु पूर्व गर्नुपर्ने पूर्व तयारीका कक्षाहरू, भाषा शिक्षणका कुराहरू र आइएलटिएस प्रिपरेसनको कुराहरूमा हामी फोकस छौँ। 2006देखि हामी इस्टाब्लिस भएर आएका छौँ। 2006देखि हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ काउन्सिलिङका कामहरू गरिरहेका छौँ। अहिले चाहिँ यो 12th इक्यान एजुकेसन फेयर जुन चलिरहेको छ, यस फेयरमा चाहिँ हामीले स्टडी इन अस्ट्रेलियाको लागि र आइएलटिएस प्रिपरेसनको लागि स्टुडेन्टहरूलाई मेनली हामीले काउन्सिलिङ र इन्फर्मेसन प्रोभाइड गर्ने काम गरिरहेका छौँ।
कतिको फ्लो छ त स्टुडेन्टको आज थर्ड डे होइन, अस्ति हिजोको कुरा गरौँ न, कतिको आइराख्नु भएको छ, कतिको बुझिराख्नु भएको छ?
अभियसली आज इक्यान एजुकेसन फेयरको थर्ड डे, आज चाहिँ शनिबार पनि भएको कारणले गर्दा विद्यार्थीहरूको चाहिँ फ्लो अलिकति भिजिट एकदमै म्याक्सिमम् छ। हाम्रा चाहिँ स्टल प्याभिलियनमा रहनुभएका एजुकेसन प्रोभाइडरहरू जो जो उहाँहरू पनि प्रतिनिधिहरू, उहाँहरू पनि अत्यन्तै व्यस्त हुनुहुन्छ र हाम्रा काउन्सिलरहरू पनि विद्यार्थी तथा अभिभावकलाई शैक्षिक परामर्श प्रदान गर्नको लागि अत्यन्तै व्यस्त हुनुहुन्छ। हिजो अस्तिको दिन पनि उहाँहरूको उपस्थिति चाहिँ स्टुडेन्टहरूको उपस्थिति बाक्लै थियो।
यो 12 विज्ञान एजुकेसनल फेयर चाहिँ होइन एउटा स्टुडेन्ट्स अनि प्यारेन्ट्सको लागि चाहिँ कतिको लाभदायी हुनसक्छ त, किन भिजिट गर्ने? अब जस्तो बाहिर गएर यो फेयर बाहेक पनि त डिफ्रेन्ट पर्टिकुलर एउटा एउटामा गएर पनि इन्डिभिजुअली पनि भिजिट गर्न सक्नुहुन्थ्यो होइन, तर यो 12 चाहिँ किन उहाँहरूको लागि यो इक्यान फेयर चाहिँ लाभदायी हुनसक्छ त?
सबभन्दा पहिलो कुरा भर्खरै 12को इक्जाम अपियर गरेर बस्नुभएको विद्यार्थीहरू जो आफ्नो भविष्य निर्माणको लागि चाहिँ एउटा अहिले चाहिँ एउटा विशेष संवेदनशील अवस्थामा हुनुहुन्छ, उहाँहरूले चाहिँ हायर स्टडीको लागि ओभरसिज यदि हेरिरहनु भएको छ भने विदेशका चाहिँ धेरैभन्दा धेरै शिक्षण संस्थाहरू युएस, अस्ट्रेलिया, तपाईँको क्यानाडा, न्युजिल्यान्ड र अन्य युरोपका युनिभर्सिटीहरू, चाइना, इन्डिया र विभिन्न विषयगत रूपमा चाहिँ धेरै विषयहरू चाहिँ पढ्न जान चाहनुहुन्छ र पर्टिकुलरली वास्तवमै चाहिँ पर्टिकुलर कुनै एजुकेसन कन्सल्टेन्सीमा गएर पनि आफ्ना आफ्ना चाहिँ काउन्सिलिङहरू लिन सक्ने सम्भावना रहन्छन्। यद्यपि यो शैक्षिक मेला भन्ने बित्तिकै यहाँ चाहिँ तपाईँको चाहिँ लगभग 320 भन्दा बढी स्टल प्याभिलियनहरू र 200 भन्दा बढी चाहिँ एजुकेसन कन्सल्टेन्सीहरू र 50 भन्दा बढी चाहिँ विश्वविद्यालय कलेजहरूका प्रतिनिधिहरू रहेको अवस्थामा चाहिँ विद्यार्थीहरूले चाहिँ एकै छानामुनि बढीभन्दा बढी कलेज, कोर्स, कन्ट्रीहरूको डेस्टिनेसनहरूको र आफूलाई लागेको चाहिँ एउटा कन्फ्युजनका कुराहरू, कम्पेरिजनका कुराहरू चाहिँ यहाँनिर चाहिँ आएर आफूलाई क्लियर पार्न पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा आफ्नो भविष्य निर्माणको लागि, करियर निर्माणको लागि र एउटा कोर्स चुज गर्नको लागि चाहिँ उहाँहरूलाई अत्यन्तै लाभदायी हुन्छ। अब यहाँ आइसकेपछि जुन हिसाबले चाहिँ उहाँहरूले आफ्नो जानकारीहरू बटुल्नुहुन्छ, त्यो कुराले गर्दाखेरि चाहिँ उहाँहरूलाई एउटा भोलि गएर भोलि भविष्यमा गएर चाहिँ मैले एउटा गलत निर्णय गरेँ, गलत कोर्समा आएँ, गलत कलेजमा आएँ, गलत डेस्टिनेसनमा आएँ भन्ने कुराले चाहिँ उहाँहरूले पछुतो मान्नु पर्दैन। त्यो कारणले गर्दाखेरि अझ पनि म के भन्न चाहन्छु भने एज अ युरो एसिया हामी चाहिँ टाइटल स्पोन्सरमा रहेको कारणले गर्दाखेरि हामी सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ इक्यान एजुकेसन फेयर अटेन्ड गर्नुहोला र युरो एसियामा पनि आएर स्टडी इन अस्ट्रेलिया आइएल्स प्रिपरेसनको लागि चाहिँ पर्याप्त जानकारी र सूचनाहरू बटुल्नको लागि अनुरोध गर्न चाहन्छु।
Thank you so much sir, हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you very much miss.
Hello everyone, once again हामी 12 विज्ञान एजुकेसनल फेयरमा रहेका छौँ र हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। समय एकदमै कम छ, हामीसँग कम रहेको छ। I hope घर बसी बसी यहाँहरूले चाहिँ यो प्रत्यक्ष प्रसारणबाट विभिन्न कन्सल्टेन्सीहरूको बारेमा थाहा पाउनुभयो होला र साथसाथै धेरै जानकारी लिनुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। र यदि केही गरी यहाँले लिनुभएको छैन भने पनि केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। त्यहाँ चाहिँ यो इक्यान फेयरको बारेमा सम्पूर्ण जानकारी यहाँहरूले पाउनुहुनेछ र राख्नु भएको छ भनेर मलाई थाहा छ। र फेरि पनि भनिदिउँ, अहिले हामी भ्रिकुटी मण्डपमा रहेका छौँ र भ्रिकुटी मण्डपमा 12 इक्यान एजुकेसनल फेयर चलिरहेको छ, जुन चाहिँ भोलिसम्म रहनेछ। आउनुहोस्, भिजिट गर्नुहोस्। यो फेयरको भरपुर मनोरञ्जन यहाँले लिन सक्नुहुन्छ। मनोरञ्जन इन सेन्स, यहाँहरूले चाहिँ केही गरी विदेश जान मन छ, कुन कोर्स गरौँ, के पढौँ, कुन कन्ट्री जाउँ, कुन सिटी जाउँ, कुन कन्ट्रीको कुन सिटी जाउँ भनेर त्यो कोर्सेसहरूमा चाहिँ कोर्सेसहरूको बारेमा पनि थप जानकारी लिनको लागि चाहिँ यहाँहरूले इक्यान फेयर चाहिँ भिजिट गर्नु नै पर्ने हुन्छ। अहिलेको लागि me Aditi signing out. Keep watching Kendrabindu TV and stay safe, take care, bye.